एमसीसी चाहिँदैन। एमसीसी चाहिँदैन।
एमसीसीले सत्ता गठबन्धन बीच संघर्ष उत्कर्षमा पुगिरहेको बेला सत्तारूढ नेकपा एकीकृत समाजवादी सडक आन्दोलनमा उत्रेको छ। एमसीसी सम्झौता राष्ट्रिय हित विपरीत भएको भन्दै समाजवादी भातृ संगठन मार्फत सडकमा उत्रेको हो। आइतबार एमसीसी विरुद्ध देशैभर समाजवादीका भातृ संगठनहरू आन्दोलनमा उत्रेका हुन्। उनीहरूले एमसीसी चाहिँदैन, राष्ट्रिय स्वाभिमानको रक्षा गरौं, एमसीसी खारेज गरौं, वैदेशिक हस्तक्षेप मुर्दाबाद लगायतका प्लेकार्ड सहितको नारा लगाएका थिए। बुटवलमा भएको विरोध प्रदर्शनलाई सम्बोधन गर्दै नेकपा एकीकृत समाजवादीका केन्द्रीय सदस्य तथा रूपन्देही अध्यक्ष राजु गुरुङले एमसीसी सम्झौता राष्ट्रिय हितमा नरहेकाले कुनै पनि हालतमा स्वीकार्न नहुने बताउनुभयो। उहाँले सम्झौता लागू गराउन अमेरिकाले नेताहरूलाई धम्की दिएको भन्दै आफूहरूले टाउकोमा कफन बाँधेर आन्दोलनमा होमिएकाले घुँडा नटेक्न चेतावनी दिनुभयो।
हामी नेपाली राष्ट्रियतालाई झुक्क्याउनका निम्ति, नेपालीलाई झुक्क्याउनका निम्ति, हामी नेपाली जनतालाई दास बनाउनका निम्ति अमेरिकी साम्राज्यवादको जुन खालको चलखेल छ, जुन खालको षड्यन्त्र छ, त्यो षड्यन्त्रको विरुद्धमा आज नेपाली जनताहरू चाहिँ आज सडकमा उत्रेर चाहिँ पर्नेछ। हामी कफन बाँध्नु पर्नेछ र त्यसको अगुवाई नेकपा एकीकृत समाजवादीले गर्नेछ र यो नेपाललाई, यो राष्ट्रलाई हामी जोगाउनेछौँ। जबसम्म यो राष्ट्र जोगिन्छ, जबसम्म यो राष्ट्र जोगिन्छ, जबसम्म नेपाली जनता जोगिन्छ, त्यसपछि यहाँका राजनीतिक दलहरू पनि जोगिने हो। तिनै जनतामाथि, त्यही राष्ट्रमा नेपालका राजनीतिक दलहरूले राजनीति गर्ने हो। त्यसकारण राजनीतिक दलहरूलाई पनि, ती राजनीतिक दलहरूलाई पनि हामी सचेत गर्न चाहन्छौँ, चेतावनी दिन चाहन्छौँ, खबरदार, यदि राष्ट्रका विरुद्धमा, यदि नेपाली जनताका विरुद्धमा तिमीहरू लाग्छौ भने हामी कफन बाँधिसकेका छौँ, हामी शिरमा कफन बाँधिसकेका छौँ, हामी जस्तो सुकै मूल्य चुकाउन तयार छौँ। हामी राष्ट्रियताको पक्षमा हामी घुँडा टेक्न तयार छैनौँ, हामी आत्मसमर्पण गर्न तयार छैनौँ।
बुटवल ट्राफिक चोकमा भएको विरोध प्रदर्शनमा युवा संघ नेपालका केन्द्रीय सचिव हिमाल थापाले एमसीसी परियोजनाबारे राजनैतिक र नागरिक तहमा थुप्रै प्रश्नहरू उठेकाले त्यसबारे सहमति नगरिकन संसदमा लैजान नहुने अडान लिनुभयो।
यो राष्ट्रिय सहमति हुन सकेर नेपाली जनताहरूलाई चित्त नबुझेका विभिन्न कुराहरूमा त्यहाँ चाहिँ संशोधन हुन सकेर नेपालको कानुनले पनि एमसीसीलाई चाहिँ ओभरल्याप गर्न सक्ने, विभिन्न मन्त्रालयको गरेका चाहिँ एग्रिमेन्टहरूलाई हामीले यिनलाई मान्यता नदिने, हामी पछि सुझबुझपूर्ण तरिकाले ती कुराहरूलाई हामी हेर्न सक्ने, अनुगमन गर्न सक्ने, नियमन गर्न सक्ने खालका परिपाटीहरू भयो भने त्यो बेला सोचौँला। तर आजको दिनमा नेपाली जनतालाई भेडा सोचेर जसरी चाहिँ संसदमा हामी टेबल गरेर पास गर्छौँ र एमाले जत्रो दलले आज हामी हेर्छौँ यिनीहरूले के गर्छन् त्यही अनुसारको धारणा बनाउँछु भन्ने कुरा यो राष्ट्रघाती छ। यिनीहरू यो ठुला दलका पार्टीका नाममा यिनीहरू हामीले स्थापित गरेको ब्रान्डको नाममा आज राजनीति गर्न खोज्दैछन्। यो कुराको अब यो युगको अन्त्य भएको छ। नेकपा एमाले नामको पार्टी एउटा प्राइभेट लिमिटेडमा चाहिँ रूपान्तरण भएको कारणले आज हामी जुन मूल्य र मान्यता लिएर चाहिँ उभिएका छौँ त्यो कुराले यो नेकपा एकीकृत समाजवादीको भाग्य र भविष्य सुनिश्चित हुनेछ भन्ने कुरा समेत विश्वास।
विरोध प्रदर्शनमा अनिराष्ट्रिय व्यूह केन्द्रीय सचिव शंकर घरती, युवा संघ रूपन्देहीका अध्यक्ष कृष्ण थापाले बोल्दै एमसीसी परियोजना खारेज गर्न माग गर्नुभयो। माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीले एमसीसी यथास्थितिमा स्वीकार्न नहुने अडान राख्दै आएको छ। सरकारमै रहेको दल एमसीसी विरुद्ध सडकमा उत्रेपछि गठबन्धन के हुन्छ भन्ने अन्यल समेत सिर्जना भइरहेको छ। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट।